अहिले गृहमन्त्री रवि लामिछानेज्यू भइसके पछाडि चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको धर्मपत्नी आरजु राणा देउवा चाहिँ कैलालीको टिकापुरको जग्गा हिनामिना प्रकरण बुझिएको भन्ने कुराहरू सञ्चार माध्यममा प्रशस्त समाचारहरू आए। त्यो विषयमा थुप्रै चर्चाहरू पनि भयो। यति बेला गृहमन्त्रीको ठाडो निर्देशनमा चाहिँ सिआइबीको टोली कैलालीको टिकापुर जग्गा हिनामिना प्रकरणमा चाहिँ अनुसन्धान गर्न टोली खटेको भन्ने छ। तर 2-3 हप्ता भइसक्यो, अब आरजु भएर हो कि के हो, प्रतिवेदन पनि सार्वजनिक भएको छैन। फेरि काङ्ग्रेससँग त प्रधानमन्त्री प्रचण्डले पटक पटक सत्ता सहकार्य गरेको, काङ्ग्रेसको सहयोगमा पनि योभन्दा अगाडि प्रधानमन्त्री भएको हुनाले आरजुलाई नचलाउँ भन्ने हो कि के हो, बाहिर त्यो ढङ्गले पनि चर्चा भइरहेको छ। गृहमन्त्रीले आरजुलाई पक्राउ गर्न खोज्ने तर प्रधानमन्त्री प्रचण्डले रोक्ने पऱ्यो गृहमन्त्रीज्यूले, होइन?
भ्रष्टाचारीलाई नियन्त्रण गर्न खोजेँ, मैले भ्रष्टाचारीलाई नियन्त्रण गर्न खोजेँ, तर पिएमबाट सिङ यसरी भयो, मलाई अवरोध भयो
जनताको साथ रहन्छ नि। कैलाश सिरा प्रकरण पनि त्यही हो त, प्रधानमन्त्रीले अहिले हतार नगर्छु भन्ने कुरा बाहिर आयो त, हेर्नुहोस् त।
हो, त्यही भन्दैछु। त्यसले गर्दाखेरि रवि लामिछानेले यसमा खुट्टा नकमाइकन अगाडि बढ्नुपर्छ। जनताको साथ लिएर उहाँले अगाडि बढ्ने हो, कुनै पार्टीको नेता एउटा नेता दोहोरा नेतासँग गर्ने होइन। यदि उहाँले भविष्यको निर्वाचनलाई ध्यान दिनुहुन्छ, जनताको पक्षमा काम गर्न चाहनुहुन्छ र अर्कोचोटि अझ बढी बहुमत चाहनुहुन्छ भने उहाँले नडराइकन अगाडि बढ्नुपर्छ र यस्ता फाइलहरू खोल्दै जानुपर्छ र भ्रष्टहरूलाई चाहिँ कानुनको सिकन्जामा ल्याउनुपर्छ।
हो
यो सम्भव सिरोहियाको बकवास मात्रै हो। हेर्नुहोस्, सम्भव सिरोहियाले अब अहिलेसम्म प्रमाण भएको भए रवि लामिछानेले कहाँ कहाँ कुन कुन समय कसरी दबाब दियो त्यो कुरा बाहिर ल्याउँथे।
हजुर, सुरुमै ल्याउँथ्यो होइन, ब्रेकिङ न्युजको रूपमा ल्याउँथ्यो होला।
यिनले नभएको कुरा मरिसकेको मुर्दालाई गाडिसकेको मुर्दालाई पनि खोतलेर निकाल्ने कान्तिपुरले यो प्रमाण भएको भए छोड्थ्यो अहिलेसम्म। त्यसर्थ र सम्भव सिरोहियाले भनेको कुराहरू सबै मनगढन्ते हुन्।
ए
यदि सम्भव सिरोहियासँग प्रधान गृहमन्त्रीले दिएको उहाँलाई दबाब दिएको हो, ब्ल्याकमेलिङ गरेको हो भनेदेखि त्यो प्रमाण ल्याउन्, अन्यथा होइन भने गृहमन्त्रीले त्यसमा कारबाही अगाडि बढाउनुपर्छ।
हो, ए उनलाई माननीय मुद्दा हालेर जेल कोच्नुपर्छ होइन सम्भव सिरियललाई, प्रहरी खोरमा हुनु पर्यो पहिला अनुसन्धान गर्न।
सम्भव सिरोहियालाई कानुनको दायरामा ल्याउनुपर्छ। त्यसमा अब कानुनको दायराले नचाहिँदो कुरा प्रचार गरेर अब गृहमन्त्रीमाथि आक्षेप लगाएकोमा कस्तो कानुनले दण्ड दिन्छ? त्यो त अदालतले दण्ड दिने हो।
हो होइन, तर त्यो त्यहाँ माननीय मुद्दा लाग्ला नि त।
जेल पठाउँछ कि आर्थिक दण्ड गर्छ कि या नसिहत दिन्छ कि वा उहाँलाई कुनै चेतावनी मात्रै दिन्छ कि, अब त्यो कुरा चाहिँ कानुनले गर्ने कुरा, मैले फैसला गर्ने हो नि यसो गर्ने भनेर, तर कानुनको कटघरामा चाहिँ उभ्याउनुपर्छ र उनीमाथि कारवाही चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहन्छु।
भनेपछि यो प्रमाण के आउला जस्तो लाग्छ तपाईँलाई?
आउँछ जस्तो लाग्दैन, भएको भए उहिले छापिसक्थ्यो कान्तिपुरले। कान्तिपुरसँग कुनै प्रमाण छैन।
ए कान्तिपुर टेलिभिजनमा बज्थ्यो कि कान्तिपुर अनलाइनमा आउँथ्यो कि कान्तिपुर रेडियोमा आउँथ्यो कि कान्तिपुर पत्रिकामा आउँथ्यो होइन?
यो सम्भव सिरोहियाले आफूलाई फेस सेभ गर्नलाई बनाएको यो मनगढन्ते तपाईँको यो क्राप हो भन्छु म, लोड अफ क्राप, यो बकवासको थैलो हो, यो तानामाना मात्रै हो, तपाईँको केही पनि होइन।
कपाल कल्पित हो, षड्यन्त्रको तानाबाना मात्रै हो यो।
यो तानामाना हो, यो आफूलाई जोगाउनलाई फेस सेभ गर्नलाई खोजिएको एउटा
ए मुकुन्डो लुकाउन मात्रै होइन, आफ्नो असली चरित्र बाहिरिन्छ भनेर
दुष्प्रयास हो, आफ्नो जुन फेस सेभिङ गर्नलाई गरिएको दुष्प्रचार मात्रै हो।
फेस सेभिङ गर्न मात्रै। हजुर हो।
भएदेखि बाहिर ल्याउन्।
अहिले गृहमन्त्री रवि लामिछानेज्यू भइसके पछाडि चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको धर्मपत्नी आरजु राणा देउवा चाहिँ कैलालीको टिकापुरको जग्गा हिनामिना प्रकरण बुझिएको भन्ने कुराहरू सञ्चार माध्यममा प्रशस्त समाचारहरू आए। त्यो विषयमा थुप्रै चर्चाहरू पनि भयो। यति बेला गृहमन्त्रीको ठाडो निर्देशनमा चाहिँ सिआइबीको टोली कैलालीको टिकापुर जग्गा हिनामिना प्रकरणमा चाहिँ अनुसन्धान गर्न टोली खटेको भन्ने छ। तर 2-3 हप्ता भइसक्यो, अब आरजु भएर हो कि के हो, प्रतिवेदन पनि सार्वजनिक भएको छैन। फेरि काङ्ग्रेससँग त प्रधानमन्त्री प्रचण्डले पटक पटक सत्ता सहकार्य गरेको, काङ्ग्रेसको सहयोगमा पनि योभन्दा अगाडि प्रधानमन्त्री भएको हुनाले आरजुलाई नचलाउँ भन्ने हो कि के हो, बाहिर त्यो ढङ्गले पनि चर्चा भइरहेको छ। गृहमन्त्रीले आरजुलाई पक्राउ गर्न खोज्ने तर प्रधानमन्त्री प्रचण्डले रोक्ने भन्ने कुराहरू पनि आइरहेको छ। के भन्नुहुन्छ?
अहिले प्रधानमन्त्री
जस्तो बाल मन्दिरको हेर्नुहोस्, यहाँ नक्सालको नेपाल बाल सङ्गठनको जग्गामा भन्नाले भाडा खाएर सस्तोमा भाडा लगाएर राज्य दोहन गर्नेहरू, जस्तो 2046को नेपाली काङ्ग्रेसको सर्वोच्च नेता मानिने स्वर्गीय गणेश मान्छेको छोरी रिता सिंह वैद्यहरू विरुद्ध 22 जना, उनीसहित 22 जना विरुद्ध पक्राउ जारी भएको 2-3 हप्ता भइसक्यो, यो पनि खोइ पक्राउ परेका छैनन्। के भइरहेको छ? रवि लामिछाने गर्न खोजेको प्रधानले रोकेको भन्ने कुराहरू आएर के भन्नुहुन्छ प्रत्यक्ष?
अब अहिले यही कुरा सुनिराखिएको छ। अब गृहमन्त्रीले एक्सनमा अगाडि बढ्न खोज्दाखेरि पिएमले अहिले अगाडि नबढ्नुहोस्, केही समय वेट गर्नुहोस् भनेको कुरा सुन्न आइरहेको छ। तर म गृहमन्त्रीजीसँग खबरदारी गर्न चाहन्छु, आज टिकापुर काण्डको प्रतिवेदन तयार भइसकेको हुनुपर्छ। अब तपाईँ चाँडोभन्दा चाँडो गर्नुहोस्।
ए तयार भइसक्यो हुनुपर्छ होइन? त्यसमा त आरजु त प्रत्यक्ष संलग्न छन् भन्ने कुरा पक्का छ होइन?
तपाईँले आफ्नो पोलिटिकल इमेज बचाउनलाई तपाईँले आफूमा भएको क्रान्तिकारितालाई सो गर्नको लागि पनि त्यो रिपोर्ट बाहिर ल्याउनुपर्छ, अन्यथा तपाईँलाई पनि अरू नेता जस्तै जनताले सम्झिनेछन्,
हो, ए भन्दा गृहमन्त्रीले आँट हिम्मत गर्नुपर्छ अब होइन प्रतिवेदन।
त्यही क्याटेगोरीमा राख्नेछन्। त्यसले गर्दाखेरि अब त्यो तपाईँले तुरुन्तभन्दा तुरुन्त त्यो प्रतिवेदन बाहिर ल्याएर कारवाहीलाई अगाडि बढाउनुहोस्।
अब प्रधानमन्त्रीलाई त जसरी पनि हुन्छ सरकारलाई बढीभन्दा बढी समय टिकाउन पाए हुन्थ्यो। त्यसले गर्दाखेरि प्रतिपक्षलाई मतलब नबिजाइकन, प्रतिपक्षलाई चिडियाउने काम नगरिकन अगाडि बढाउन सकियोस् भन्ने तपाईँको इच्छा छ। अनि प्रधानमन्त्रीले उहाँलाई अलिकति बिचमा काम गर्नलाई भनौँ, यी अहिले भ्रष्टाचारलाई कारवाही गर्ने कुरामा अगाडि नबढ्नलाई इन्डिकेसन गरिराख्नु भएको कुरा बाहिर आइरहेछ। अब तर त्यसलाई प्रवाह नगरी प्रधानमन्त्रीसँग प्रश्न भन्नु पऱ्यो, यदि तपाईँले मलाई यो कामबाट अगाडि बढ्नबाट रोक्नुहुन्छ भने यो कुरा म पब्लिकमा बाहिर ल्याउँछु।
जनतालाई भनिदिनु म सरकारमा पर्दिनँ भन्नु पऱ्यो गृहमन्त्रीज्यूले होइन, जनताको साथ रहन्छ नि।
मैले काम गर्न खोजेँ, भ्रष्टाचारीलाई नियन्त्रण गर्न खोजेँ, मैले भ्रष्टाचारीलाई नियन्त्रण गर्न खोजेँ, तर पिएमबाट सिंह यसरी भयो, मलाई अवरोध भयो
कैलाश सिरुवा प्रकरण पनि त्यही हो त, प्रधानमन्त्रीले अहिले हतार नगर्छु भनेको कुरा बाहिर आयो त, हेर्नुहोस् त।
हो, त्यही भन्दैछु। त्यसले गर्दाखेरि रवि लामिछानेले यसमा खुट्टा नकमाइकन अगाडि बढ्नुपर्छ। जनताको साथ लिएर उहाँले अगाडि बढ्ने हो, कुनै पार्टीको नेता एउटा नेता दोहोरा नेतासँग गर्ने होइन। यदि उहाँले भविष्यको निर्वाचनलाई ध्यान दिनुहुन्छ, जनताको पक्षमा काम गर्न चाहनुहुन्छ र अर्कोचोटि अझ बढी बहुमत चाहनुहुन्छ भने उहाँले नडराइकन अगाडि बढ्नुपर्छ र यस्ता फाइलहरू खोल्दै जानुपर्छ र भ्रष्टहरूलाई चाहिँ कानुनको सिकन्जामा ल्याउनुपर्छ।
हो, अब हामी अन्त्यमा आइसकेका छौँ प्रदीप सर। जस्तो आजभन्दा 8 दिन अगाडि मात्रै कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरुवा, जो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरुवाको सुपुत्र पनि हुनुहुन्छ, उहाँले चाहिँ रवि लामिछानेले हामीलाई कान्तिपुरलाई यो सहकारीको समाचार, मेरो बारेको सहकारी समाचार लुकाउनुहोस्, समाचार नलेखिदिनुहोस्, समाचार नछापिदिनुहोस् भनेर पटक पटक आग्रह गर्नुभएको थियो, बार्गेनिङ गर्नुभएको थियो। तर हामीले त्यसलाई अस्वीकार गरेपछि मेरो बुवा कैलाश सिरुवालाई पक्राउ गर्नुभयो, राजनीतिक प्रतिशोध साधेर भन्नुभयो। तर आज हेर्नु त हप्ता 10 दिन बिति चाहिँ उहाँले प्रमाण ल्याउन सक्नु भएको छैन। के यो मिथ्या आरोप यो रवि लामिछानेमाथि हिलो छ्याप्ने प्रयास मात्रै हो जस्तो देखिएको, अथवा के हो यो? यो प्रमाण भएको त सर्वोच्चमा पेश गर्दा हुन्थ्यो होला नि, होइन?
यो सम्भव सिरोहियाको बकवास मात्रै हो। हेर्नुहोस्, सम्भव सिरोहियाले अब अहिलेसम्म प्रमाण भएको भए रवि लामिछानेले कहाँ कहाँ कुन कुन समय कसरी दबाब दियो त्यो कुरा बाहिर ल्याउँथे।
हजुर, सुरुमै ल्याउँथ्यो होइन, ब्रेकिङ न्युजको रूपमा ल्याउँथ्यो होला।
यिनले नभएको कुरा मरिसकेको मुर्दालाई गाडिसकेको मुर्दालाई पनि खोतलेर निकाल्ने कान्तिपुरले यो प्रमाण भएको भए छोड्थ्यो अहिलेसम्म।
हो,
त्यसर्थ र सम्भव सिरोहियाले भनेको कुराहरू सबै मनगढन्ते हुन्।
ए
यदि सम्भव सिरोहियासँग प्रधान गृहमन्त्रीले दिएको उहाँलाई दबाब दिएको हो, ब्ल्याकमेलिङ गरेको हो भनेदेखि त्यो प्रमाण ल्याउन्, अन्यथा होइन भने गृहमन्त्रीले त्यसमा कारवाही अगाडि बढाउनुपर्छ।
हो, ए उनलाई माननीय मुद्दा हालेर जेल कोच्नुपर्छ होइन सम्भव सिरियललाई, प्रहरी खोलमा हुनु पर्यो पहिला अनुसन्धान गर्दा।
सम्भव सिरोहियालाई कानुनको दायरामा ल्याउनुपर्छ। त्यसमा अब कानुनको दायराले नचाहिँदो कुरा प्रचार गरेर अब गृहमन्त्रीमाथि आक्षेप लगाएकोमा कस्तो कानुनले दण्ड दिन्छ? त्यो त अदालतले दण्ड दिने हो।
हो, होइन, तर त्यहाँ मानहानि सम्बन्धी मुद्दा लाग्ला नि त।
जेल पठाउँछ कि आर्थिक दण्ड गर्छ कि या नसिहत दिन्छ कि वा उहाँलाई कुनै चेतावनी मात्रै दिन्छ कि, अब त्यो कुरा चाहिँ कानुनले गर्ने कुरा, मैले फैसला गर्ने हो नि यसो गर्ने भनेर, तर कानुनको कटघरामा चाहिँ उभ्याउनुपर्छ र उनीमाथि कारवाही चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहन्छु।
भनेपछि यो प्रमाण के आउला जस्तो लाग्छ तपाईँलाई?
आउँछ जस्तो लाग्दैन, भएको भए उहिले छापिसक्थ्यो कान्तिपुरले। कान्तिपुरसँग कुनै प्रमाण छैन।
ए कान्तिपुर टेलिभिजनमा बज्थ्यो कि कान्तिपुर अनलाइनमा आउँथ्यो कि कान्तिपुर रेडियोमा आउँथ्यो कि कान्तिपुर पत्रिकामा आउँथ्यो होइन?
यो सम्भव सिरोहियाले आफूलाई फेससेभ गर्नलाई बनाएको यो मनगढन्ते तपाईँको यो क्राप हो भन्छु म, लोड अफ क्राप, यो बकवासको थैलो हो, यो तानामाना मात्रै हो, तपाईँको केही पनि होइन।
कपाल कल्पित हो, षड्यन्त्र तानाबाना मात्रै हो यो।
यो तानामाना हो, यो आफूलाई जोगाउनलाई फेस सेभ गर्नलाई खोजिएको एउटा
ए मुकुन्डो लुकाउन मात्रै होइन, आफ्नो असली चरित्र बाहिरिन्छ भनेर
दुष्प्रयास हो, आफ्नो जुन फेस सेभिङ गर्नलाई गरिएको दुष्प्रचार मात्रै हो, भएदेखि बाहिर ल्याउन्।
फेस सेभिङ गर्न मात्रै। हजुर, हो। अब अन्त्यमा आइसक्यो भनेपछि के छ अब यो सरकार, यो सत्ता सहकार्य कतिको लामो जाला? किनभने अहिले अब एमाले पनि असन्तुष्ट जनाइराख्दा विराज भण्डारी लेखकको पछिल्लो अभिव्यक्ति आइरहेको
अब एउटा कुरा के छ भने कोलिसनको सरकार धेरै लामो जाला सधैँ थाहै हुन्छ भन्ने कुरा काहीँ पनि छैन, त्यो हुन गाह्रो छ।
हो। तर अब यो सरकार ढल्ने अर्को सरकार बन्ने पनि सम्भावना छैन नि।
तर अब तत्कालै चाहिँ यो सरकार ढलिहाल्छ। अब असन्तुष्टि केही बजेटको कुरामा लिएर सरकारकोमा सहभागी अर्को दल भनौँ न मेजर पार्टी अब एमाले असन्तुष्टि जनाएको छ, तर यतिमै सरकार ढलिहाल्ने अवस्था छैन। सरकार केही समय रन गर्छ, अब सधैँभरि टिक्छ भन्ने त कुरा कहीँ पनि हुँदैन, किनभने यो त अब जोडजाड गरेको एसेम्बल गरेको गभर्मेन्ट त हो, त्यसले गर्दाखेरि सधैँ टिक्छ भन्ने छैन।
हो,
तर पनि अहिले तत्कालै केही पनि हुँदैन, कसैको कुर्सी कहीँ पनि हल्लिँदैन, अहिले तत्कालै
कसैले बाहिर हल्ला गर्दैमा सरकार ढल्नेवाला छैन, गल्दैन होइन, तिनीहरूको नुन पानी गल्दैन।
ढल्दैन, तत्कालै केही हुनेवाला छैन।
हजुर, केही छ जहाँ जाँदै भन्नुपर्ने?
जाँदा जाँदै भन्नुपर्ने कुरा के छ भने अब यो भ्रष्टाचारको विरुद्ध अहिले तपाईँहरू पनि यहाँ 12जना मिडिया हुनुहुँदो रहेछ, 12वटा क्यामेरा मैले यहाँ गनिरहेको छु।
हजुर,
अब 12 भाइ मिडिया भनेपछि नेपाली मिडिया जगतमा एकदमै चर्चित छ। तपाईँहरू पनि अर्को सत्य तथ्यको पक्षमा, इमान्दारिताको पक्षमा, भ्रष्टाचारको विरुद्धमा तपाईँहरू पनि हजुर अर्को बाह्र भाइको कुरा नगरौँ।
ए सत्य तथ्य पक्षको हामी 12 भाइ हुनुपर्ने, अरू चाहिँ बदनामीको 12 भाइ हो अरू चाहिँ।
तपाईँहरू सत्य न्याय र निष्पक्षताको भ्रष्टाचारको विरुद्धमा यो तपाईँहरूको 12वटा क्यामेरा पनि सधैँभरि यसरी नै सोझिरहन् र जनताका कुराहरूलाई बाहिर ल्याइराख्न सफलता मिलोस्, यही छ। धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
जय जननी जय मातृभूमि। धन्यवाद। गराउन मन लाग्यो प्रदीप सर, जस्तो अहिले संसदीय समितिको बैठकमा चाहिँ एक ढङ्गले अर्को नयाँ खाजा काण्ड भनेर बाहिर आएको छ क्या। जस्तो राज्य व्यवस्था तथा सुशासन समितिको सभापति नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्छ, उहाँले चाहिँ एनजिओबाट भनौँ न एनजिओले स्पोन्सर गरेको खाजा खुवाउन लागेको गृहमन्त्री रवि लामिछानेले त्यो खाजा बहिष्कार गर्नुभयो, खाजा काण्डको रूपमा आयो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, हाम्रो विभिन्न समितिहरूमध्ये राज्य व्यवस्था समितिमा अब अध्यक्षले मिटिङ डाक्दाखेरि तपाईँको गृहमन्त्रीलाई पनि बोलाइएको थियो, अन्य वरिष्ठ नेता चित्रबहादुर केसी पनि त्यहाँ पुग्नु भएको रहेछ।
होइन, त्यहाँ एनजिओको प्रतिनिधि पनि रहेछ दुईजना, उनीहरूको दुईजना
अनि त्यहाँ एनजिओको प्रतिनिधि आएछन्। एनजिओको प्रतिनिधिलाई बोलाएर खाजा मगाएर खानु भनेको एउटा लज्जास्पद कुरा हो।
नचाहरो कुरा हो। भोलि एनजिओको चाहनाअनुसार काम गर्नु पर्यो होइन, त्यो हुन्छ नि त, त्यो बाध्यता हुनु नि अब दूतावाली आएपछि
हाम्रो सार्वभौम पार्लियामेन्टभित्र एनजिओको प्रवेश हुनु हुँदैन। अहिले देशलाई एनजिओले खाइसकेको छ। देशमा 15,000 चाहिँ तपाईँको एनजिओ र 18,000 आइएनजिओ छन् अरे यो देशमा। सुन्नुहोस्, अब यी एनजिओहरू आफ्नो स्वार्थको लागि गरिरहेका छन्। यिनीहरू मिसनरी हुन्, सुन्नुहोस्, मर्सिनरी हुन् यिनीहरू, सबै बाहिरबाट ल्याइएको।
हो,
र त्यस्तो ठाउँमा त्यसका अध्यक्ष, समितिका अध्यक्ष रामहरिले त्यो विदेशीबाट खाजा मगाएर खाएर जुन राष्ट्रलाई लज्जित पार्ने काम गर्नुभयो, त्यसको म निन्दा र भत्सर्ना गर्छु, निन्दा र भत्सर्ना गर्छु।
दूषित मनसायका साथ उनीहरू आउँछन् सभापति। कहिले घडीचोरीको आरोप लाग्ने मान्छे त विचित्रकै हुनुहुँदो रहेछ रामहरि खतिवडा पनि।
र रवि लामिछाने, गृहमन्त्री रवि लामिछानेले त्यस्तो विदेशी एनजिओको खाजा बहिष्कार गरेर जुन साहस देखाउनु भयो, त्यो मिटिङलाई ब्रेक गर्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु।
ए देशभक्त निर्णय उहाँको होइन, देशभक्त हो।
देशभक्त निर्णय हो। त्यो खाजाले त्यहाँ बन्ने नियम कानुन जुन संशोधन हुनेवाला थिए त्यसमा प्रभाव पार्नलाई उनीहरूले खाजा ल्याएको थियो। एउटा खाजाको प्याकेटमा पनि हाम्रा सांसदहरू बिक्न थालेका थिए।
रामहरि खतिवडा जस्ता सांसदहरू नेपाली काङ्ग्रेस नेताहरू बिक्न थाले, एक प्लेट खाजामा समेत बिक्न थाले।
तर रवि लामिछानेले त्यो मिटिङ ब्रेक गरेपछि उनीहरूको सपना भताभुङ्ग भएको छ।
हेर्नु
यो खाजा काण्डलाई तपाईँले अझै हाइलाइट गर्नुपर्छ, यो लज्जाको विषय हो। सिद्धियो, ओभर।
यता गेस्टले उयो एकछिन पाउनु, यो त रमाइलो भयो नहाल्नु है यस्तो।
अनि यता
अहिले खाजापानी खुवाउँदै गर्दा भोलि आफ्नो इच्छाअनुसार काम गराउन सकिन्छ कि सांसदहरू मार्फत भन्ने चाहनाले पनि सकेसम्म सांसदहरूसँग नजिक हुन चाहन्छ नि एनजिओ आइएनजिओहरू
होइन, संसदको फर्निचर शुद्ध, सुन्नुहोस् भन्छु, संसदमा प्रयोग भएको फर्निचर माइक शुद्ध एनजिओले किनिदिनु पर्छ देशमा। अनि त्यो देशमा कसरी देशको हितमा कानुन बन्छ? त्यो त सबै विदेशी एजेन्टहरूको पैसाले सबै भएपछि उनीहरूले आफ्नो प्रभाव पारिहाल्छन्। उनीहरूको प्रभावमा बिक्नेको कारणै यही हो। अब त्यो खाजामा समेत अब त्यो खाजाको पैसा यता संसदबाट लिएर जोगाएर यता खाजा खाएर त्यो पनि उनीहरूले हजम गर्न खोजेको हो। त्यो
होइन। अब अर्को कुरा, समिति भने त कानुन बनाउने एउटा भनौँ न त्यो निकाय हो अथवा भनौँ न त्यो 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 बैठक हो।
कानुन बनाउने हो। हो हो हो।
त्यति बेला एनजिओको प्रतिनिधि अब भन्नाले कानुन बनाउने ठाउँमा प्रवेश गराउँदाखेरि त यो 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 यसलाई कसरी हेर्छ तपाईँ?
त्यहाँ एनजिओको नाममा विदेशी डिटेक्टिभका मान्छेहरू तिनीहरू हुन्, एनजिओ मार्फत तिनीहरूले हाम्रो त्यहाँ यो यो विषयमा डिस्कसन भयो, त्यहाँ जुन छ त्यसको एजेन्डाहरू के थियो भन्ने कुरा पनि त्यहाँ
यसले कस्तो प्रभाव पार्छ नेपालको नीति निर्माण तहमा? होइन, केही सांसदहरू विदेशकै नीति निर्देशनमा काम गर्दा रहेछन् भन्ने प्रमाण हो यो।
उनीहरूले सांसदहरूले डिस्कसन गरी नसकी, खाजा खाइ नसकी उनीहरूले आफ्नो आफ्नो दूतावास, आफ्नो आफ्नो अफिस हेडक्वार्टरमा त्यो रिपोर्टिङ गरिसकेका छन्। त्यसैको लागि ती दुईजना ती एनजिओका मान्छेलाई त्यहाँ बोलाइएको थियो।
ए त्यो रामहरि खतिवडाकै निर्देशनमा हुनसक्छ होइन, सभापति उनी भएपछि
र अब अध्यक्षले जसलाई आदेश बोलाउन निर्देशन गरे, कर्मचारीले तिनीलाई इन्भिटेसन गर्ने हो नि त। त्यसले गर्दा यो भयङ्कर राष्ट्रघातको कुरा हो। यसलाई गृहमन्त्रीले बहिष्कार गरेर ठिक काम गर्नुभयो।
होइन, सांसद जो आफै सभापति भए सुशासन भनिएको छ, हेर त समितिको नाम राज्य व्यवस्था, राज्यको व्यवस्था कायम गर्ने र सुशासन भनेको त तर कुशासनतिर देश लैजान खोजेको जस्तो देखिन्छ
सुशासनको नाममा कुशासन भित्र्याएर आफ्नो दाना पानी रासन व्यवस्था गर्ने योजना थियो, त्यो असफल भयो।
होइन। रामहरि खतिवडा यो विषयमा पनि कारवाही हुनुपर्छ पर्दैन भन्नुहोस् त?
बिल्कुल हुनुपर्छ, छानबिन हुनुपर्छ।
विदेशमा हो भने त उनले तत्कालै राजीनामा दिनु पर्थ्यो होला, यो स्थिति आउँदछ।
एनजिओलाई किन बोलाइयो? छानबिन गठन गर्नुपर्छ। पार्लियामेन्टमा सदस्यहरूले यसबारे आवाज उठाउनुपर्छ। हाम्रो पार्लियामेन्टका समितिहरूभित्र एनजिओका मान्छेलाई बोलाउने को हो, कसरी बोलाइयो भन्ने छानबिन गर्नुपर्छ।
घडी चोरीकोसम्म त आरोप लाग्यो उनलाई। हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद, धन्यवाद।